आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी। सदा चाहिँ हामीले तपाईहरूलाई विभिन्न विषयवस्तुहरू ल्याउँदै गरेका छौँ। आज हाम्रो यो युट्युब च्यानलमा विशेष नयाँ विषयवस्तु लिएर आएका छौँ। स्वागत छ हाम्रो यो ज्योतिष विज्ञान युट्युब च्यानलमा म ठाकुर प्रसाद त्रिपाठीको तर्फदेखि। आजको विषय परीक्षा उत्तीर्ण हुन गाह्रो भयो, परीक्षाहरूमा हामी पास हुन सकेनौँ, असफल भयौँ, बार बार मेहनत गर्दाखेरि पनि हुन सकेन भने त्यसका उपाय के हुन सक्छन्? आउनुहोस्, हामीलाई हाम्रा पूर्वीय दर्शनले दिए अनुसारका केही सामान्यतया आफैले गरेर हुने उपायहरूको बारेमा हामी तपाईहरूलाई बताउन गइरहेका छौँ। हामीलाई सुन्दै गर्नुहोला। अब यो मानव जीवन बहुत उतार चढावको भइरहन्छ, कहिले सफलता कहिले असफल, कहिले हामी जति व्यापार व्यवसाय अध्ययनमा मन गरे पनि हामी कहिले वास्तविक फल प्राप्त गर्न सकिरहेका हुन्नौँ। कठिन परिश्रम गरेर पनि असफलता मात्रै हात लाग्दा मानिसमा मानसिक अशान्ति, पारिवारिक मतभेद जस्ता कुराले पनि हामीलाई सताइरहेको हुन्छ। यसमा हामीले हाम्रा पूर्वीय दर्शनका ऋषि महर्षिहरूले यदि हामीले श्रद्धासाथ विश्वासका साथ हामीले यस्ता सामान्यतया कामहरू गऱ्यौँ भने हाम्रो प्रगति यानि कि परीक्षामा सफल हुने अवस्था आउँछ। र तपाईहरू लोकसेवा लडिराख्नु भएको छ, कुनै सैनिकतिर गइराख्नु भएको छ, सैनिकतिरका परीक्षा छन्, अथवा कुनै तपाईँ एमएससीतिरका परीक्षाहरू छन्, कुनै भाषागत परीक्षाहरू छन्, तपाईलाई मेहनत गर्दाखेरि पनि आएको छैन भने यो परीक्षा, यस्ता प्रकारका प्रतियोगिताहरू, उच्च शिक्षाका विषयमा हुने परीक्षाहरू, यस्तामा तपाईलाई सफल हुन सक्नुभएको छैन, असफलता मात्रै हात लागेको छ भने नडराउनुहोस्। तपाईँ हामीलाई हेर्दै गर्नुहोस्, तपाईलाई साना साना उपायहरूले पनि तपाईलाई सफलतातिर लान सक्छ। आदरणीय दर्शकवृन्द, यो विधि गर्न पूर्व तपाईँ प्रातःकाल बिहानै समय स्नान गरेर सफा सेतो वस्त्र कपडाहरू लगाएर पूर्वतिर फर्केर सेतो आसनमै बसेर एकचित्त भएर प्रत्येक दिन सरस्वती मातालाई, गुरु गणेश सहित सरस्वती मातालाई सम्झनुहोस्, स्मरण गर्नुहोस्। सरस्वती वाग्देवी हुन् अथवा विद्याकी देवी हुन्। अब यसमा सजिलो उपाय छ। म त्यो मन्त्र हाम्रा ऋषि महर्षिहरूले प्रतिपादित गरेको भगवती सरस्वती माताको यस्तो प्रकारको सजिलो मन्त्र छ र यो पाठ पूर्व फर्केर तपाईँ 108 माला, 108 हुन्छ नि एउटा मालामा, कमसेकम एक दिनमा एक माला जप्नुभयो, बढी सक्नुभयो त्यो नै राम्रो होइन भने फेरि त्यो समयलाई पनि ख्याल गरेर उता मेहनतमा पनि लाग्नुपर्ने हुन्छ। 108 एउटा मालामा पूर्ण माला 108 को हुन्छ। तपाईँ यो मन्त्रले जाप गर्नुभयो भने तपाईलाई ओजस्विता तेजस्विता मिल्नेछ। त्यसैले तपाईँ यो विश्वासपूर्वक भने गर्नुपर्छ, दृढ विश्वासका साथ। तपाईलाई आउने परीक्षामा, प्रतियोगिताहरूमा यसले पक्का पनि सहयोग गर्नेछ। अब आउनुहोस्, के हो त त्यस्तो सरस्वती माताको मन्त्र भन्ने विषयमा म तपाईलाई बताउन गइरहेको छु। म बिस्तारै बताउने छु र तपाईले त्यसलाई चाहिँ लिन सक्नुभयो भने बहुत राम्रो हुन्छ। र पूर्वतिर भएर एकचित्त भएर सरस्वतीको ध्यान गर्दै स्मरण गर्दै तपाई यसरी जप्नुहुन्छ। एक मालालाई एउटा दाना दिने, त्यसैले त्यो दाना दाहिने हातमा लिनुहोस् र यसरी नै त्यो गन्दै जानुहोस्। र मन्त्र यस्तो छ, ओम ह्रीं श्रीं ऐ वायुवादिनी भगवती अहर्णमुख निवासिनी सरस्वती ममास्य प्रकाशम कुरु कुरु स्वाहा ऐ नमः। यसरी नै ओम ह्रीं श्रीं ऐ वायुवादिनी भगवती अहर्णमुख निवासिनी सरस्वती ममस्य प्रकाशम कुरु कुरु स्वाहा ऐ नमः।
दिनमा कमसेकम 108 पटक जप्नुहोस्, एक माला जप्नुहोस्। त्यसले तपाईँलाई आत्मविश्वास साथ तपाईँको छेकिरहेको बाटो पनि भगवतीले, सरस्वती माताले पक्का पनि तपाईँलाई ऊर्जा मिल्नेछ। यो काम गर्नुभयो भने तपाईँलाई सिद्धि प्राप्त हुन्छ। यो त यसो त मेहनत मन्दिर हो, हाम्रा कर्म नै मन्दिर हो। त्यसैले यो पूजाले मात्रै हुने होइन, तपाईँ मेहनतमा लाग्नको लागि नि प्रेरित गर्ने सरस्वती भगवतीलाई हामीले आफ्नो मेहनत पनि अगाडि बढाउँ र हामीले यो मन्त्रहरूलाई पाठ गऱ्यौँ भने सर्वकार्य सिद्धि हुन्छ। तपाईँका परीक्षाहरू, लोकसेवाका परीक्षाहरू, अनेका अनेक परीक्षाहरू, तपाईँको जीवनमा आइपर्ने परीक्षाहरूमा सफलता मिल्नेछ र सरस्वतीको आराधना गर्दै तपाईँहरूको आगामी परीक्षाहरू, प्रतियोगिताहरू सफल रहन्। यहाँहरूलाई पुनः नमस्कार गर्दै युट्युब च्यानललाई तपाईँले लाइक सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।